बाबुलालजीको म स्वास्थ्यको मैले फेरि म शुभकामना दिन चाहन्छु र उहाँप्रति मैले सरकारबाट गर्नुपर्ने कुराहरू र के गर्नुपर्ने कुराहरू म सरकारसँग पनि म उहाँलाई दिलाउने छु र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मैले मेरो 51,000 उहाँको स्वास्थ्यलाई मैले 51,000 उपचार गरिदिन म लाग्नेछु।
करिब 6 महिना अघिदेखि क्यान्सर रोगबाट जीवन र मृत्युसँग लड्दै आइरहेको तामाङ कलाकार भुइँचल लामाको श्रीमान बाबु लामा बचाउनको लागि तामाङ चलचित्र सङ्घ नेपालले कुशे औँसीको दिन गोकर्णमा आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथि ऊर्जा जलस्रोत सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले 51,000 रुपियाँ बिरामीको उपचारको लागि सहयोग गर्नुभएको छ।
सर्वप्रथम त आज हाम्रो बाबु लामाज्यूको स्वास्थ्यको म शुभकामना दिन्छु। उहाँको स्वास्थ्य पक्कै पनि राम्रो हुन्छ, डाक्टरको रिपोर्ट अनुसार उहाँको स्वास्थ्यको म शुभकामना दिन चाहन्छु। म आज गोकर्ण आज बुवाको मुख हेर्ने दिन सबै जिल्लाबाट आउनु भएको रहेछ। सम्पूर्ण तामाङ दाजुभाइ, अरू अन्यथा बाहुन छेत्री सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन यो कार्यक्रमलाई तपाईँहरूले सहयोग गरिदिनु भयो, मेरो व्यक्तिगत तर्फबाट फेरि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अघि साथीहरूले भन्नुभयो राज्यले बिरामीहरूको उपचार गर्ने गराउने भन्ने कुराहरू हाम्रो अघि तामाङ घेदुङ सङ्घको महासचिवज्यूले भन्नुभयो, नेपाल राष्ट्रिय तामाङ घेदुङ, र हामीले पनि त्यो पछि पछि हामीहरू लागेर हिँडेको छौँ। अहिले हामीहरूले करिब करिब यो 7वटै प्रदेशमा, करिब बागमती प्रदेशमा आउने आर्थिक वर्षको लागि यो चाहिँ किडनी बिरामी, क्यान्सर र हरेक गरिबहरूलाई बिरामीको लागि हामीले आउने आर्थिक वर्षमा मैले बागमती प्रदेशको मुख्यमन्त्री हाम्रो तामाङै हुनुहुन्छ, उहाँसँग पनि मैले कुराहरू अगाडि बढाएको छु र हामीले बिरामीहरूको लागि उपचारको लागि हामी सबै लागेर गरिबहरूलाई बिरामीको लागि हामी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबै लागेर हामी गर्नेछु भन्ने हामी सल्लाहहरू लिँदैछु र हामी यो गर्ने पनि छु। म सर्वप्रथम त सम्पूर्ण मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आज सबै यहाँ हेरेँ, सबै युवा युवाहरू देखिराखेका छु। तपाईँहरू घरमा होला, यो बागमती प्रदेशमा 13वटा जिल्ला छ। 13वटा जिल्लामा हामी नेपाली काङ्ग्रेसको तामाङहरू हामी 6जना पार्टी सभापतिहरू छौँ र बागमती प्रदेशमा मात्र होइन, हामी 7वटा प्रदेशमा आज तपाईँहरू यहाँ काठमाडौँ आउनु भएको छ, तपाईँहरूले आफ्नो पेसा गर्नुभएको छ, पढ्नु भएको छ। तपाईँहरूको बुवा आमाहरू गाउँमा अँधेरोमा बस्नुभएको जस्तो लाग्छ मलाई। कुनै ठाउँमा सरकारले कुनै गाउँमा दुईटा घरलाई एउटा घरलाई बत्तीको लाइनहरू पुर्याउन सकेको छैन। जब हाम्रो यो अहिले गठबन्धन सरकार आएको छ र हाम्रो पालोमा हामी गाउँ गाउँमा घर घरमा एउटा दुईटा तिनवटा घरको सम्मलाई हामी बत्तीहरू त्यो जति खर्च लागेर भने हामी बत्ती पुऱ्याएर उज्यालो नेपाल बनाउनु भन्ने हाम्रो उद्देश्य र यो हामी गठबन्धन सरकारको हामी लक्ष्य लिएर हिँडेको छौँ। साथीहरू, म साथीहरूलाई धेरै कुराहरू आज यो कार्यक्रम यो स्वास्थ्यको कार्यक्रम भएको हुनाले, एउटा आज रमाइलो गर्ने कार्यक्रम भएको हुनाले म धेरै भाषणतिर म जानु चाहदिनँ र यो जुन हाम्रो बाबुलालजीको म स्वास्थ्यको मैले फेरि म शुभकामना दिन चाहन्छु र उहाँप्रति मैले सरकारबाट गर्नुपर्ने कुराहरू र के गर्नुपर्ने कुराहरू म सरकारसँग पनि म उहाँलाई दिलाउने छु र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मैले मेरो 51,000 उहाँको स्वास्थ्यलाई मैले 51,000 उपचार गरिदिन म लाग्नेछु। सम्पूर्ण हामी तामाङ दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रमलाई रमाइलो गर्नुहोस्, झगडा नगर्नुहोस्, रमाइलो गर्नुहोस्। म एउटा कुरा गर्छु है। ल, रामेछापको मान्छे कति छ? हात उठाउनुहोस् त एकचोटि रामेछापको। ल, रामेछापको साथीहरूलाई मैले धन्यवाद दिएँ र यो कार्यक्रममा आइदिनु भयो। तपाईँहरूले बेलुका साँझसम्म रमाइलो गर्नुहोस्। हामी तामाङको जातिहरूले झै झगडा नगर्नुहोस्, राम्रो काममा लाग्नुहोस्। म सम्पूर्ण साथीहरूलाई आज बुवा खुवाउने औँसीको दिन भएर म सबैलाई, मेरो सबै यहाँ भेला हुनुभएका सम्पूर्ण कलाकार, हाम्रो रामचन्द्र गुरु पनि हुनुहुन्थ्यो, सबैलाई कलाकार साथीहरूलाई, रामचन्द्र गुरु लगायत सबै कलाकार साथीहरूलाई म कलाकार साथीहरू, अघि हाम्रो बैरागी मोक्तानजी मेरै जिल्लाको हुनुहुन्छ, उहाँ जानुभयो। मलाई कलाकार साथीहरूले मेरो चुनावको टाइममा आएर धेरै दुःख गरेर उहाँहरूले गीत गाइदिनु भएको छ, मलाई गीत बनाएर पठाइदिनु भएको छ। म यो कलाकार साथीहरूलाई मैले जहिले पनि मेरो चाहिँ पद हुनेसम्म अथवा नहुनेसम्म म कलाकार सम्पूर्ण साथीहरूलाई म सम्मान गर्न चाहन्छु। यही कलाकारले गर्दाखेरि आज यति रमाइलो चाहिँ भेला भएको छ। हामी राजनीति गर्ने मान्छे पनि यो कलाकारहरूले गर्दाखेरि हामीलाई यहाँ आज भेला गरिदिएर दुई शब्द बोल्ने मौका पाइयो। सबै मेरो चाहिँ सम्पूर्ण साथीहरूलाई आज यो बुवा खुवाउने औँसीको पनि म शुभकामना। सबैले बुवाहरूको लागि हामीले धर्म गर्नुपर्छ। मैले मेरो बुवा आमाको नाममा रामेछाप जिल्लामा मैले चाहिँ 13वटा एम्बुलेन्स, 14वटा के अरे एउटा शववाहन मैले 14वटा रामेछाप जिल्लामा दिएछु। अस्ति पनि रामेछापमा चाहिँ दोरम्बा गाउँपालिका वार्ड नम्बर 3 मा अस्ति पहिरो गयो, त्यहाँ 10 जना चाहिँ मानिसहरू बित्नुभयो। मैले व्यक्तिगत हेलिकप्टर लगेर मैले त्यहाँ चाहिँ गएर सबै मृतकहरूलाई मैले 10-10 हजार दिएर आएँ। मैले गर्नेसम्म मेरो जिल्लामा होस् अथवा अर्को जिल्लामा होस्, मैले हुनेसम्म म सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जनाउँदै म यहाँ सम्पूर्ण आयोजक मित्रहरूलाई मलाई यहाँ आज बोलाएर मलाई प्रमुख अतिथि बनाएर मलाई आज उद्घाटन गर्ने मौका दिनुभयो। म आयोजक मित्रहरू सबैलाई धन्यवाद दिन चाहन्छु। बाबुलाल लामा दाईको स्वास्थ्यको म पुरा शुभकामना दिन चाहन्छु। यति भन्दै सबैसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, लासो फ्याफुल्ला।